अब पानी परिसकेपछि चाहिँ प्रदूषित काठमाडौँ, प्रदूषित नेपाल नै भनौँ न, प्रदूषणले भरिएको नेपाललाई चाहिँ राहत मिल्यो भनेर सबैले भन्ने गर्छन्।
हजुर हजुर।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
यो प्रदूषण चाहिँ प्रदूषणको उत्सर्जनको स्रोतमा भर पर्छ, अर्को चाहिँ मौसममा नि भर पर्छ। अहिले चाहिँ र जोग्राफीमा पनि भर पर्छ। अब जोग्राफी त हाम्रो चेन्ज भएको छैन। अहिले चेन्ज भएको भनेको हाम्रो मौसम चाहिँ चेन्ज भएको छ। अहिले अस्तिदेखि नेपालभरि नै काठमाडौँमा पनि जुन वर्षा भयो त्यो वर्षाले गर्दाखेरि वायु गुणस्तर चाहिँ सुध्रेको छ, पल्युसन चाहिँ घटेको छ। यसले गर्दाखेरि हामी सबैलाई राहत चाहिँ मिलेकै हो।
हजुर, यो गुणस्तर सुध्रिएपछि हामी अब ढुक्क हुने अवस्था हो कि होइन? किनभने यसभन्दा अगाडि त विषाक्त पदार्थहरू छन् हावामा, बाहिर निस्कँदा सजगता अपनाउनु, मास्क अनिवार्य गर्नु भनेर सरकारले नै आग्रह गरिरहेको थियो।
हजुर हजुर। पानी पर्यो र पानी परिसकेपछि वायु गुणस्तरमा सुधार आएको छ। यो चाहिँ अहिलेको हिसाबले गर्दा अल्पकालीन मात्रै हो, किनभने हाम्रा प्रदूषणका स्रोतहरू त निरन्तर चलिरहेकै छन् नि त। अहिले घटेको भनेको चाहिँ जुन वन डढेलो लागेको थियो, वन जङ्गलमा डढेलो लागेको थियो, यो पानी परेसँगै त्यो डढेलो पनि निभेको छ। हाम्रो कृषि अवशेष जलाउने केही केही ठाउँमा देखिएको थियो, त्यो पनि अहिले बन्द भएको छ। भनेपछि यो दुईवटा स्रोतहरू चाहिँ घट्यो अहिले। घटेर अहिले चाहिँ यो समयमा चाहिँ र हाम्रो हावामा जम्मा भएर बसेको जुन पल्युसन पनि अहिले पानीले चाहिँ बढाएर तल पृथ्वीमा झार्यो, त्यसले गर्दाखेरि अहिले क्लिन भयो। अब तापक्रम पनि बढ्दै जाने हो। अब त चैत वैशाख जेठमा त तापक्रम बढ्दै जाने हो। हामीले अलिकति सजगता अपनाएन भने त फेरि वन डढेलो फेरि लाग्न सक्छ नि त। सजगता अपनाएर वन डढेलो लाग्न दिएन भने त पल्युसन धेरै बढ्दैन, पहिला जस्तो हुँदैन। फेरि तापक्रम बढेसँगै वन डढेलो पनि भयो भने पल्युसन बढ्न सक्छ। बाँकी अरू स्रोतहरू सवारी साधन, उद्योग, निर्माण त हाम्रो चलिरहेकै छ नि। अब केही दिनमा त यहाँबाट उत्सर्जन भएको प्रदूषण त हाम्रो हावामा थुप्रिँदै जान्छ। त्यही भएको हुनाले अहिले भर्खरै हामीले केही सजगता अपनाएन भने फेरि बढ्न सक्छ। हामीले सजगता अपनाएर यसलाई कन्ट्रोल गर्न सक्यो भने कम चाहिँ भइरहन पनि सक्छ। अब पानी परिसकेपछि अहिले दिउँसोकै कुरा गर्दाखेरि घाम लागिसकेपछि अहिले राम्रो अवस्था छ, त्यति डराउनु पर्ने अवस्था छैन। तर पनि बिहान साँझ चाहिँ बढ्न सक्छ होइन, त्यतिखेर सावधानी अपनाउनु पर्छ। यो पल्युसन बढ्ने नै समय भएको हुनाले। र पल्युसनबाट सावधानी अपनाउनको लागि दुईवटा तरिकाले हामी काम गर्ने। एउटा पर्सनल प्रोटेक्सन गर्नको लागि चाहिँ, पर्सनल प्रोटेक्सन भनेको अब हामी काम पऱ्यो भने मात्रै बाहिर निस्कौँ, नत्र अनावश्यकबाट बाहिर निस्कने, चोकमा जाने, बस्ने, गफ गर्ने, हिँडडुल गर्ने किन गर्नु पर्यो एउटा त्यो। र जानै परेको अवस्थामा मास्क लगायो भने मास्क अल्टिमेट सोल्युसन त होइन, तर पनि केही मात्रा घटाउनलाई चाहिँ यसले सपोर्ट गर्छ। मास्कले चाहिँ मास्क प्रपरली लगायो भने यो व्यक्तिगत रूपमा त्यो गर्ने हो। र अर्को चाहिँ प्रदूषण सोर्समै घटाउनलाई पनि केही प्रयासहरू गर्न सकिन्छ आफ्नो आफ्नो तर्फबाट पनि। जस्तै अब आफ्नो सवारी साधनको अवस्था कस्तो छ, त्यसले आफू चढेको सवारी साधनले पल्युसन गरेको छ गरेको छैन, कति पल्युसन गरेको छ त, मापदण्डभित्र छ कि बाहिर छ, मापदण्ड अथवा हाम्रो सर्भिसिङ चाहिँ कसरी गरिरहेछ, समयमा सर्भिसिङ गऱ्यो भने त उसको पल्युसन त कम हुन्छ नि त। सर्भिसिङ टाइममा नगरेको भएर नि कालो धुवाँ फाल्ने हो। कालो धुवाँ फाल्नु भनेको हाम्रो वातावरणलाई प्रदूषण गर्ने, हाम्रो हेल्थ बिगार्ने हो, पैसा चाहिँ बढी तेल सरी हाम्रो फ्युल चाहिँ उडेर जाने हो नि त। जति बढी धुवाँ निस्क्यो त्यति बढी फ्युल वेस्टमा जाने हो। हाम्रो पैसा पनि खर्च भएछ, हेल्थ पनि बिग्रिएको छ, वातावरण पनि बिग्रिएको छ। त्यो कुरा त हामी हेर्न सक्छौँ। अथवा हाम्रो फोहोरहरू बाल्ने गरेको छ कि, त्यो त गर्नु भएन नि होइन। त्यो गरेन भने पनि त घटाउन योगदान त त्यो व्यक्तिगत रूपमा चाहिँ राज्यले गर्ने कुरा त अर्को ठाउँमा छँदैछ, गर्नुपर्छ। केही योगदान चाहिँ व्यक्तिगत रूपबाट पनि गर्न सकिन्छ।
अरू अरू के के गर्न सक्छौँ?
जस्तै अब एवेरनेस क्रिएट गर्ने कुरामा आफूले जसले त्यो कुराहरू जानेको छ नजानेकोलाई सिकाउन सकिन्छ नि त। जस्तै वन डढेलोमा चाहिँ कतिपय वनमा आगजनी गर्ने कुरा चाहिँ मान्छेलाई ज्ञान नभएर पनि गरिरहेको हुन्छन्, पात पतङ्गरहरू ज्ञान नभएर पनि डढाइरहेको हुन्छन्। त्यस्तो बेलामा जानेको मान्छेले उसलाई सिकायो भने त उसले त्यो काम गर्दैन नि त होइन। फोहोर बाल्ने कुरा पनि त भइरहेको हुन्छ। अहिले काठमाडौँमा चाहिँ अलिक घटेर गयो, बाहिर त काठमाडौँ बाहिर त फोहोर बाल्ने चलन पनि छ होइन।
त्यो कुरा पनि फोहोर बाल्न हुँदैन, फोहोर बाल्यो भने यस्तो किसिमको असर गर्छ भनेर जानेको मान्छेले नजानेकोलाई सिकायो भने पनि त व्यक्तिगत रूपमा सहयोग गर्न सकिन्छ नि त्यो पल्युसन घटाउने कुरामा। त्यस्तै हामी हाम्रो कृषि प्रधान देश हो, हाम्रो धेरै जनताहरू कृषि कर्ममा हुनुहुन्छ, कृषि अवशेषहरू पनि जलाउने चलन छ। अब यो कुरा पनि नगरौँ, किनभने विगतमा जे गरियो गरियो, अब त पल्युसनको समस्या भयो। कृषि अवशेष जलाउनुको ठाउँमा कृषि अवशेषबाट मल बनाउँ बरु, होइन? यसरी चाहिँ हामी यसलाई न्यूनीकरण गर्नलाई सहयोग गर्न चाहिँ सक्छौँ।
अरू केही छ यहाँलाई भन्नुपर्ने?
अब हामीले आफूले जानेको कुरा, सिकेको कुरा अरूलाई पनि सिकाउँ र आफ्नो स्वभावमा नि केही परिवर्तन गरौँ, किनभने वातावरण जोगाउने जिम्मा चाहिँ हामी सबैको हो। सरकारले आफ्नो ठाउँमा काम गर्नुपर्छ, गर्ला, र व्यक्तिगत रूपमा पनि हामी आफूले तरिकाले यो वातावरणलाई जोगाउने जिम्मा हाम्रो पनि हो। त्यही भएको हुनाले आफूले के कति गर्न सकिन्छ त्यसलाई इमान्दारीका साथ काम गर्न सक्यो भने हामीले यो प्रदूषण घटाउनमा केही योगदान पुर्याउन सकिन्छ र आफूलाई पनि सन्तुष्टि मिल्छ। हस्, धन्यवाद।
हस्, thank you so much sir, thank you.
हस्, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।